कार्यक्रम दिव्य आवाजमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। कार्यक्रममा म प्रियंशु हमाल
र म सदिच्छा सिकदार रहेको छु। यो कार्यक्रम दिव्य एकाडेमी र ह्याप्पी एफएमको संयुक्त प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक महिना प्रसारण हुने गर्छ। यो कार्यक्रम तपाईँहरूले 103.8 ह्याप्पी एफएमबाट सुन्न सक्नुहुन्छ भने
ह्याप्पी एफएमको फेसबुक पेजबाट र ह्याप्पी टाइम्स टिभी युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। साथीहरू, के छ त हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु।
हाम्रो पहिलो कार्यक्रम तपाईँहरू सबैजनाले मन पराइदिनु भयो, त्यसका लागि सबैजनालाई धन्यवाद छ।
आशा छ यो कार्यक्रम, यो एपिसोडलाई पनि हजुरहरूले त्यस्तै माया पुर्याउनुहुनेछ।
अब सुरु गरौँ हाम्रो दोस्रो एपिसोड।
सरस्वती पूजाको पावन अवसरमा दिव्य एकाडेमीले 64 जना नयाँ विद्यार्थीलाई अक्षरारम्भ गराई देवचुली नगरपालिकाभरि संस्थागत विद्यालयतर्फ दोस्रो स्थानमा पढ्न सफल भएको छ। Refresh your mind, delete all your problem, undo all your mistake and save the happy moments भन्ने सोचले दिव्य एकाडेमीले शिक्षकहरूका लागि 2 दिने शैक्षिक भ्रमण आयोजना गरेको थियो। उक्त भ्रमणमा चितवनको मेघौली स्थित थारू होमस्टेमा शिक्षकहरूले थारू समुदायको नृत्य, क्याम्प फायरका साथ राइनो क्रुजसिपको आनन्द लिनुभएको थियो। मिति 2079 11 महिना 5 गते दिव्य एकाडेमीले बृहत स्कुल गाला डे 2079 भव्यताको साथ सम्पन्न गरेको छ। उक्त कार्यक्रममा देवचुली नगरपालिकाका नगर प्रवक्ता तिलप्रसाद काफ्ले, वडा नम्बर 1 का वडाध्यक्ष कृष्ण बहादुर केसी लगायत वडा नम्बर 2, 3, 4, 5, 12 र 13 का वडाध्यक्ष एवं अन्य शैक्षिक एवं सामाजिक व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। हामीले कार्यक्रममा शिव भजन, थारू नृत्य, करुवा नृत्य, नाटक, गीत, fancy dress, paper craft, clay work, विज्ञान प्रदर्शनी लगायत विभिन्न कार्यक्रमहरू प्रस्तुत गरेका थियौँ। सदिच्छा, यो त भयो हाम्रो एक महिनाको गतिविधि। अब के गर्ने हो त?
अब हामीले हाम्रो विद्यालयका साथीहरूको लेख रचनाहरू प्रस्तुत गर्ने होला, होइन र प्रियंशु?
हो नि।
कार्यक्रमको सुरुवातमा हामीले कक्षा 7 मा पढ्ने रुबिना कोइराला दिदीको मेरो देश शीर्षकको कविता पढ्दैछौँ। कविताको शीर्षक छ मेरो देश। जहाँ हिउँ परेको रातमा जुन धरतीलाई देख्न हिउँकराहरूको साथमा मुस्कुराउँदै ओह्रालो झर्छ र धरतीलाई सर्वाङ्ग हाँसेको पाएर झन बढी मुस्कुराएर आकाशमा फर्कने गर्छ। जहाँ हरिया हरिया पहाडका फरिया अलिक अलिक तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा हिमालले सधैँ ढाड सेकेको हुन्छ। म जति टाढा भए पनि त्यो मेरो देश सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ।
आहा, कति मिठो कविता। साथीहरू, यसको लगत्तै हामीले स्कुल गाला डेमा भएको नाटक धुनको प्रस्तुति गर्छौँ है त।
अब हेरौँ नाटक धुन।
ए नानी, ए नानी, खाना खान आइज, स्कुल जान ढिला भयो। जतिखेर नि गीतै गाहा गीतै गाहा, समय भएको बेला दुई चार अक्षर पढ्न सकिन्न। के हो यिनीहरूमा के आमा, यो दिदी मलाई कस्तो मनपर्छ, यो दिदीको आवाज मलाई कस्तो मनपर्छ हेर्नुहोस् त। हेर्नु परे होइन, हाम्रो जमानामा त यस्तो थिएन, तिमीहरूको जमानामा त के के हो के के हो। मलाई ठुलो भएर यो दिदी जस्तै गायककार बन्न मन लाग्छ कि। पढाइ सढाइ छोडेर यो दिदी र त्यो दिदी भन्दै बस है, पढ्नु होइन नाना भती भन्दै बसिहे।
ए नाति र आमाको बिच के को गन्जन चल्दै हो?
हेर्नु न, जतिखेर नि गीतै गाहा गीतै गाहा।
मोबाइल राख, कुरुकुरु खा, स्कुल जान ढिलो हुन्छ।
आमा, 100 रुपियाँ दिनुहोस् न।
के दिनु न। बाउ आमाले कमाएकी खानु रे। ला आमा, म स्कुल गएँ है।
Good morning, students. Please take your seat. ल गुड फ्राइडे मनाउने है। हिजो पढाएको पाठबाट मैले क्वेसन सोध्छु है। तिमी उठ। What is computer?
Sir, मैले त पढ्नै भएन।
स्वीकृति उठ। What is computer? Diyasa उठ। What is computer?
A computer is an smart machine that helps to do many different tasks.
ल हेर त साथी दिदी, दियासालाई हेरेर केही सिक्यो क्या तिमीहरूले? दियासाले पढेर आउनुभएको छ। बस।
Sir, good Friday मनाऊँ न।
फ्राइडे मनाउने है। ल तपाईँहरूमा राम्रो गीत कसले गाउनुहुन्छ? स्ट्यान्ड अप दियासा। ल गीत गाउनु एउटा मिठो गीत।
कुन गीत गाऊँ? फुलबुटे साडी गाउँ। फुलबुटे साडी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केश फिजारिएछ, काइँयोले चट्ट मिलाइदिउ कि।
ल हेर त दियासाले कति मिठो गीत गाउनुभयो। उसले घरमा नि मिहिनेत गरेर पढेर आउनुहुन्छ अनि स्कुलमा भन्नुहुन्छ। तपाईँहरूले दियासालाई हेरेर केही सिक्यो के? बस दियासा।
नमस्कार सम्पूर्ण अभिभावकज्यूहरूलाई। आज हाम्रो विद्यालयमा कक्षा 5 को रिजल्ट डे हुन गइरहेको छ, जसमा तेस्रो स्थान आउन सफल हुनुहुन्छ होनहार विद्यार्थी श्री दियासा तिवारी। यसै गरी दोस्रो स्थानमा आउन सफल हुनुभएको छ अर्को होनहार विद्यार्थी श्री सोनु थापा। र पहिलो स्थानमा आउन सफल हुनुहुन्छ एकदमै होनहार विद्यार्थी श्री स्वीकृति भुसाल। सबैको नतिजा प्रकाशन सकिसकेको छ। अब भने यस वर्षको उत्कृष्ट पुरस्कार दिने समय भइसकेको छ। यस विद्यालयको होनहार प्रतिभा, विद्यालयकी गहना, स्वरकी धनी, लगातार उत्कृष्ट पुरस्कार जित्न सफल श्री दियासा तिवारीलाई यस वर्ष पनि उत्कृष्ट पुरस्कार प्रदान गर्दछौँ।
आज नानी के हुन्छ होला है?
के न के हुन्छ होला।
आमा बुबा, हेर्नुहोस् त, मैले पुरस्कार जितेँ। हेर्नु त, नानीले पुरस्कार जितेर ल्याइन्।
ल बधाई छ नानी, सधैँ यस्तै प्रगति गर्नु र ठुलो मानिस बन्नु।
तपाईँहरूको आशीर्वाद नै मेरो लागि सब थोक हो आमा बुबा। आमा, आमा, तपाईँको मोबाइल खै? कहाँ छ, कहाँ छ? म ड्याडीलाई फोन गर्छु। ड्याडी, हेर्नुहोस् त, मैले पुरस्कार जितेँ।
के को पुरस्कार जित्यो छोरी?
यो चाहिँ सिङ्गिङमा फर्स्ट भएको।
ए, अनि अर्को चाहिँ?
यो चाहिँ सेकेन्ड टर्मको एक्जाममा थर्ड भएको।
के रे, यसपालि पनि थर्ड भइस् त? होइन, तँलाई गीतैले खाने भयो कि के हो? जहिले पनि फर्स्ट हुन कहिले सकिने छैन। यसपालि त्यो अङ्कलको छोरी फर्स्ट भयो भने होइन?
हो।
ऊ पढाइमा कहिल्यै ध्यान छैन, जहिले गीत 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 भन्दै पछि लाग, अनि त्यही गीतले लान्छ तँलाई अगाडि।
मैले सके जति प्रयास त गरेकै छु त।
मुख खेलाउनलाई अब फेरि तँलाई त बोल्न केही नहुने भयो होइन? जहिले पनि गीत गीत भन्दै पछि लाग्छ, मोबाइलकै पछि लाग्छ, मोबाइलकै पछि लाग्छ, पढ्न केही परेन। यस्तो पाराले अगाडि बढिन्छ? मलाई देखाउने भए इक्जाममा फर्स्ट भएको ट्रफी देखा, होइन भने त्यस्तो गीत सितमा फर्स्ट भएको ट्रफी सफी देखाउनु पर्दैन, फालिदिए हुन्छ। खै हजुरबा हजुरबालाई मोबाइल they. ढोकरी आमा।
भाग्यमानी हुनु छोरो।
आराम हुनुहुन्छ?
आरामै छौँ त, कस्तो होस्?
मलाई पनि ठिक छ।
बुहारी खै त?
विदेशको काम कहाँ नेपालमा जसरी घरमा बसिरहन मिल्छ, काममा गएछ। अनि के हो, नातिनीलाई त खुबै मताएर राख्नुभएछ, क्या हो? हिजो आज मात्रै मात्रै गएछ।
पढ त भनिरहेकै छौँ, सानी छे, पछि ठुलो भएपछि बुद्धि पलाएपछि पढिहाल्छ नि त।
यस्तो भनेर कहाँ हुन्छ? झन् नातिनीलाई आमा बाले हेर्लान् भनेर घर छोडेर आएको छु, आमा बाको पारा भने यस्तो छ। ल अहिले म व्यस्त छु, पछि कल गर्छु, बाई।
ल ल।
होइन भने गीतको ट्रफी नदेखा।
गाउन नछोड्नुहोस् है।
पढ्नु सर्नु छैन, यो दिदी र त्यो दिदी भन्दै बस।
सिङ्गिङ अवार्ड जित्नु भएको छ दियासा तिवारी।
चाहिँदैन त्यो ट्रफी, फालिदिए हुन्छ।
विद्यालयको गहना हो।
मलाई देखाउने भए इक्जाममा फर्स्ट भएको ट्रफी देखा, होइन भने गीतको ट्रफी नदेखा। चाहिँदैन त्यो ट्रफी, फालिदिए हुन्छ।
Students, please take your seat. Diyasa उठ। What is hardware? Diyasa सुनेर के भने मैले? What is hardware? Diyasa यस्तो पाराले भएन है। हिजो र आज पढेर नि आउँदैनौ, नलेखेर आउँछौ। के हो पारा यस्तो तिम्रो? यस्तो पाराले हुँदैन है दियासा। तिम्रो गार्जेनसँग कुरो गर्छु म अहिले। बस। स्वीकृति उठ। What is hardware?
The components of computer which can be seen or touched is called hardware.
Diyasa हेर, साथीहरूलाई हेरेर केही सिक तिमी। बस स्वीकृति। ल गुड फ्राइडे मनाउने है। त्यसपछि चाहिँ गुड फ्राइडे मनाएपछि त्यसपछि चाहिँ हामीले नयाँ च्याप्टर पढ्ने है। ल पहिला तिमीहरूबाट कसले राम्रो गीत गाउनुहुन्थ्यो? दियासा स्ट्यान्ड अप। संस्कृति तिमी उठ। ल गीत गाइदेऊ एउटा।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
बस। ल आजको लागि यति नै। आजको लागि यति नै। ल भोलि अर्को च्याप्टर पढ्ने है। Bye bye.
होइन, के भएको यो छोरीलाई? जा त खाना खान बोला।
दियासा, दियासा, खाजा खान आइजे। मलाई खाजा खान मन छैन, जानुस् तपाईँ। जहिले खाजा खान भनेर हुन्छ र? एकचोटि भनेको सुन्नु भएन मलाई। होइन, के भएको हो यो केटीलाई? जिद्दी नगर्न, खाजा खान आइजे। खान भनेको सुन्नु भएन? ह्या झ्याउ नगर्नुहोस् त। होइन, के भयो केटीलाई? न राम्रोसित खाजा खान्छे, न राम्रोसित काम गर्छे। होइन, तपाईँले केही थाहा पाउनु भयो र?
के भएर बिग्री बिग्री क्यारे, यो मोबाइलले खाने भयो सबै कुरा। हेलो,
ढोकरी बुवा।
आशीर्वाद छोरो।
आराम हुनुहुन्छ?
आरामै छन्, तिमीलाई कस्तो छ?
मलाई पनि एकदम ठिक छ। अनि छोरी खै त?
नानीलाई के भयो के? न राम्रोसित खान्छे, न राम्रोसित काम गर्छे। स्कुलबाट नि फोन आएको थियो, पढाइ केही छैन अरे। हामी केही बोल्नै हुन्न, झर्किहाल्छे।
कसेर दुई झापड लगाइदिनु अनि बल्ल थाहा पाउँछ।
नातिनी हो, माया त लगाइहाल्छ नि।
हो, यस्तै माया भन्दै पिलाएर राख्नु, त्यसैको फल भोगिरहेको छ अहिले।
अँ, हामीले बिगार्या हो के रे? नातिनी हो, माया त लगाइहाल्छ नि।
अनि माया लाग्यो भनेर मात्रै हुन्छ? हामी भने यहाँ परिवारको भविष्य बनाउनलाई विदेशमा आएर बसिरहेछौँ, घोटी घोटी काम गरिरहेछौँ, भनेको समयमा पैसा पनि पठाइदिएकै छ, चाहिएको चिज पुऱ्याइदिएकै छ, अनि भएको एउटा नातिनीलाई घर बसेर हेर्न पनि सकिँदैन। अनि तपाईँहरू दिनभरि घर बसेर चाहिँ गर्नुहुन्छ चाहिँ के? ल केही भन्नै हुन्न, अब आँसु चुहिहाल्यो होइन? यो आँसु पनि कति आउन सक्यो बुढाबुढीलाई? ए सकिनँ म त। खै छोरीलाई लगेर फोन दिनुहोस्।
दियासा, दियासा, फेरि के भयो? बाबाले फोन गर्नुभयो आइजे। बोल्नु छैन मलाई। बोलाउनु भयो क्या आइजे?
दियासा, दियासा, खुरुखुरु ढोका खोल।
ए फेरि के झ्याउ? हजुर भन्नुहोस्।
के भयो कि यस्तो? हिजो आज घरभित्रै बसिरहेको छस् रे, खासै बोल्दा पनि बोल्दिनस् रे, तँलाई त्यो मोबाइलले खायो होला होइन?
केही भएको छैन।
ऊ ठुला छोरो गर्न लागिसक्यो अहिले। अब त्यही गीत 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 भन्दै पछि लाग, त्यो गीतको पछि लाएर सबै कुराहरू बिगारिसकिस्। अहिले यस्तो सबै भएको पनि गीतकै कारणले गर्दाखेरि यो राम्रोसँग बुझाएको छु मैले।
हो, बुझ्नु भएको छ, को कसरी बिग्रियो त्यो सबै बुझ्नु भएको छ, तर आफू पैसाले बिग्रिनु भयो त्यो कहिले नि देख्न सक्नु भएन।
चुप लाग, सानो मान्छे भएर ठुलो स्वर नगर।
एकछिन बुबा, आज तपाईँले मेरो कुरा सुन्नु अनि जिन्दगीभरि म तपाईँकै कुरा सुन्नेछु। बुबा, तपाईँहरूले मलाई नेपाल छोडेर विदेश गएको कति वर्ष भयो भन्नुहोस् त? जतिखेर नि तेरै लागि पैसा कमाउन गएको, तेरै लागि पैसा कमाउन गएको भन्नुहुन्छ। मलाई पैसाले पुग्यो, अब त तपाईँ नेपाल फर्किनुहोस्। सानैदेखि आमा बुबाको माया पाइनँ, तपाईँहरूसँग रमाउन पाइनँ। मेरो पनि त इच्छा हुन्छ नि तपाईँहरूसँगै रमाउने, तपाईँहरूसँगै दिनभर कुराकानी गर्ने, नजानेको कुराहरू तपाईँहरूलाई सोध्ने, तर त्यो इच्छा कहिले नि पुरा भएन। तपाईँहरू मेरो साथमा नभए पनि मेरो साथी भनेको हजुरआमा, हजुरबुवा र गीत। मलाई गीत गाउन मनपर्छ, म गीतमै रमाउँछु, तर मेरो चाहनालाई कसैले बुझेन। किन इक्जाममा थर्ड भई फर्स्ट हुन सकिने भनेर दिनदिनै गाली गर्नुहुन्छ, तर सिङ्गिङमा फर्स्ट भए भनेर कहिले नि खुसी हुँदै बधाई दिनु भएन। म इक्जाममा लेख्न सक्दिनँ, त्यसमा मेरो के दोष? मलाई गीत मनपर्छ, मलाई धुन मनपर्छ, तर तपाईँहरूले कहिले नि बुझ्नु भएन। सबैले सोच्छन् आजकल तँलाई के भयो के भयो भन्दै, तर कसैले मेरो चाहनालाई बुझ्न खोज्दैनन्। किन? तपाईँहरूले भन्नुहुन्छ नि पैसा खर्च गरी भन्दै, तर मैले पैसा खर्च गरेको छैन। हेर्नुहोस्, मैले कुनै नि पैसा खर्च गरेको छैन। तपाईँहरू नेपाल आउन मान्नु भएन, मलाई त तपाईँहरूको साथ चाहिन्छ नि, त्यसैले म नै विदेश जान यो सबै पैसा जम्मा गरेको। मलाई पनि त रहर हुन्छ नि तपाईँहरूसँगै रमाउने, तपाईँहरूको काखमा रमाउने, तर त्यो सपना कहिले पुरा हुन सकेन। नानी के भयो तिमीलाई? नानी,
नानी के भयो तिमीलाई? नानी उठ न नानी।
नानी तिमीलाई के भयो? नानी उठ न।
सन्तानको खुसीको लागि भन्दै हामी त्यति बेला परदेश बस्छौँ, जति बेला सन्तानलाई आमा बुवाको निकै आवश्यकता हुन्छ, हामी सधैँ आफ्नो आँखाबाट सन्तानको भविष्य हेर्छौँ, तुलना गर्छौँ, तर कहिल्यै सन्तानको नजरबाट हेर्ने कोसिस गर्दैनौँ। सन्तानको चाहना नबुझ्दा, भावना नबुझ्दा र उनीहरूलाई पर्याप्त साथ नदिँदा हिजो आज बच्चाहरू डिप्रेसनको शिकार भइरहेका छन्। स्मरण गर्नुहोस्, धन सम्पत्ति पछि पनि कमाइन्छ, तर सन्तान र संस्कार एक पटक मात्र पाइन्छ।
तपाईहरूले भर्खरै हेर्नुभएको थियो नाटक धुन, जुन हामीले स्कुल गाला डेमा प्रस्तुत गरेका थियौँ। अब भने हाम्रो वडा नम्बर 1 को वडाध्यक्ष कृष्ण बहादुर केसीले हाम्रो स्कुल गाला डेमा भन्नुभएको शुभकामना मन्तव्यको केही अंश प्रस्तुत गर्नेछौँ।
दिव्यपुरीमा शैक्षिक संस्थाको रूपमा सामुदायिक विद्यालयहरू त थिए, तर बोर्डिङ स्कुलको अभाव, तत्कालीन अवस्थाको नवल यो चाहिँ नि नवल एकाडेमीले नवल चाहिँ नि माध्यमिक विद्यालय प्रगतिनगरमा राखेर 1 देखि 5 यानि कि 1 देखि 3 को सानो युनिट राखेर चलाइरहेको अवस्थामा यहाँका होनहार युवकहरूले, शिक्षाप्रेमीहरूले हामीलाई समेत राखेर सरसल्लाह गरेर ग्यालेक्सी इङ्ग्लिस बोर्डिङको नामाकरण गरेर आफ्ना घरायसी सारा समस्याहरू, आर्थिक पाटोलाई समेत उजागर गरेर सामूहिक रूपमा चाहिँ नि ग्यालेक्सी इङ्ग्लिस बोर्डिङको स्थापना गर्नुभयो। तर विडम्बनाको कुरो, स्कुल कालान्तर बिचमा चल्यो, स्कुलको शैक्षिक बाटो राम्रो भयो, त्यहाँ पढ्ने विद्यार्थीहरू अहिले पनि इन्जिनियर डाक्टर भएको हामीलाई अनुभूत छ। तर हामी नेपालीहरूलाई सामूहिक कुराहरू, साझेदारी कुराहरू फाप्दैन। बिचबिचमा के के भयो, बस्यौँ, यसलाई पाटो थपौँ, 8सम्म चलायौँ, 9-10 चलायौँ भन्ने किसिमको कुरो पनि रह्यो, त्यो हुन सकेन। तत्पश्चात विदेशमा बसेर पनि देशमा केही गर्नुपर्दछ भनेर हाम्रो आजको अध्यक्ष भाइ टिएनले विभिन्न चाहिँ कालखण्डमा चाहिँ नवल एकाडेमी र ग्यालेक्सीलाई समेत चाहिँ आफ्नो चाहिँ उसबाट चाहिँ पहलबाट शैक्षिक पाटोबाट चाहिँ र उहाँको परिवार दाई प्रकाश पौडेल, दिवंगत भाउजू सावित्री पौडेल, यो एकाडेमी परिवारको चाहिँ क्षेत्र हो, केही गर्नुपर्छ भनेर उहाँहरू अघि बढ्नुभयो।
सदिच्छा शुभकामना मन्तव्यपछि म एउटा चुटकुला सुनाउँछु है त। साथीहरू, हजुरहरूले पनि सुन्नुहोला है त। यो चुटकिला चाहिँ पुलिस र जडियाको रहेछ है। एक दिन पुलिसले रक्सी खाने मान्छेहरूलाई जेलमा थुनिरहेको थियो। अनि त्यति बेला एउटा पुलिसले एउटा जडियालाई सोधेछ, तैँले किन यति धेरै पिएको भनेर सोधेछ। त्यसपछि के भयो थाहा छ तिमीलाई?
थाहा छैन नि।
त्यसपछि जडियाले भनेछ, बाध्यता थियो नि साप भनेछ। त्यसपछि पुलिसले सोधेछ फेरि, के बाध्यता थियो नि भनेर सोधेछ। त्यसपछि के भयो थाहा तिमीलाई?
थाहा छैन।
त्यसपछि जडियाले भनेछ, यो बोतलको बिर्को नै हराएछ त त्यही भएर पिएको नि साप भनेछ।
आहा, कति रमाइलो खालको चुटकुला, मलाई त एकदमै मन पर्यो। आशा छ साथीहरू तपाईहरूलाई पनि एकदमै मन पर्यो होला। यति राम्रो चुटकुला कसले लेखेको रहेछ त नि प्रियंशु?
यो चुटकिला हाम्रो स्कुलको कक्षा 2 मा पढ्ने सम्पन्ना ढकालले लेख्नु भएको हो।
अब यो चुटकुला पछि रमाइलो गरौँ है त। अब हामी हाम्रो विद्यालयको स्कुल गाला डेमा भएको थारू नृत्य प्रस्तुत गर्छौँ।
यो नृत्यमा कक्षा 5 र 6 का साथीहरूले नृत्य गर्नुभएको छ। अबको प्रस्तुति भने थारू नृत्यको।
साथीहरू, तपाईहरूलाई थारू नृत्य मन पर्यो होला। अब भने हाम्रो विद्यालयको स्कुल गाला डेमा साना साना भाइ बहिनीहरूले गर्नुभएको जुन त लाग्यो ताराले भन्ने नृत्य प्रस्तुत गरौँ है त।
जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै ताराले, जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै ताराले, जुन त लाग्यो ताराले, ताराले। रंग बिरंगी फुलको थुङ्गा थुङ्गा टिपेर, तिमी हिँड्ने गोरेटो सपनाले भरेर। रंग बिरंगी फुलको थुङ्गा थुङ्गा टिपेर, तिमी हिँड्ने गोरेटो सपनाले भरेर, आँखाको नानीमा सजाउने छन् साराले, जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै ताराले, जुन त लाग्यो ताराले, ताराले।
प्रियंशु, हाम्रो स्कुल गाला डेमा हामी विद्यार्थीहरू मात्र नाचेनौँ नि, हाम्रो शिक्षक शिक्षिकाहरू पनि नाच्नु भएको थियो। मलाई त शिक्षक शिक्षिकाहरू नाच्नु भएको एकदमै मन पर्यो।
हामीले मात्र हेरेर भएन नि, हाम्रो साथीहरूलाई पनि त देखाउनु पर्यो नि शिक्षक शिक्षिकाहरूको नृत्य।
पक्कै पनि देखाउने।
अबको प्रस्तुति भने हाम्रो शिक्षक शिक्षिकाहरूले स्कुल गाला डेमा गर्नुभएको नृत्य।
यो नेपाली सिरो चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ। चाहे झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन। चाहे झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
हामीले शिक्षक शिक्षिकाको नृत्य पनि हेऱ्यौँ।
अब भने हामी कार्यक्रमको अन्तिम अन्तिममा पुगिसकेका छौँ, होइन र सदीक्षा?
हो नि।
हामीले आज महिनाभरिको गतिविधि हेऱ्यौँ, हाम्रो स्कुल गाला डेको पर्फर्मेन्स पनि हेऱ्यौँ। त्यसमा हाम्रो साथीहरूले गर्नुभएको नृत्य, शिक्षक शिक्षिकाहरूले गर्नुभएको नृत्य र विभिन्न व्यक्तित्वहरूले दिनुभएको शुभकामनाहरू पनि सुन्यौँ र हेऱ्यौँ।
हामी अर्को कार्यक्रममा फेरि भेट्नेछौँ। आजको लागि भने हाम्रो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला।
यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णमा धन्यवाद छ।
हामी अर्को महिना फेरि दिव्य आवाज कार्यक्रम लिएर उपस्थित हुनेछौँ।
अहिलेलाई भने कार्यक्रमबाट म भिएन समाल
र म सदिच्छा सिग्देल बिदा हुन चाहन्छु।